हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। पाकिस्तान सुपर लिगमा प्रतियोगिताको आफ्नो पाँचौं खेलमा शनिबार लाहोर कलन्दर्सले क्वेटा ग्ल्याडिएटर्सको सामना गरेको थियो। टस हारेर पहिला ब्याटिङमा उत्रेको लाहोर कलन्दर्सले निर्धारित 20 ओभरको खेलमा 7 विकेट गुमाउँदै 143 रन जोडेको थियो। कलन्दर्सको तर्फबाट कप्तान एबी डिभिलियर्सले 40 बलको सामना गर्दा सर्वाधिक 45 रन जोड्दै अभिजित रहेका थिए भने सोहेल अख्तरले 21 बलको सामना गर्दा 29 रन जोडेका थिए। यस्तै डेभिड उइजेले 16 बलको सामना गर्दा 20 रन जोड्दा सन्दीप लामिछानेले पनि 5 बलको सामना गर्दा 5 रन जोड्दै not out खेलेका थिए। 144 रनको विजयी लक्ष्य प्रस्तुत गर्दै जवाफी बलिङमा उत्रेको लाहोर कलन्दर्सका लागि सन्दीप लामिछानेले छैटौं ओभरको बलिङ लिएर आएका थिए। लामिछानेले खेलको आफ्नो पहिलो ओभरमा मात्र 3 रन खर्चिएका थिए। 1 रनबाट ओभरको सुरुवात गरेका सन्दीपले दोस्रो, तेस्रो, चौथो र पाँचौं बल डट फालेका थिए भने 2 रनका साथ ओभरको समाप्ति गरेका थिए। त्यसपछि सन्दीप लामिछानेले खेलको नवौं ओभरलाई आफ्नो दोस्रो ओभरको रूपमा बलिङ गरेका थिए। लामिछानेले उक्त ओभरमा कुल 10 रन खर्चिएका थिए। डट बलबाट ओभरको सुरुवात गरेका सन्दीपले दोस्रो बलमा 6 रन खर्चिएका थिए भने तेस्रो बलमा 1 रन खर्चिएका थिए। यस्तै चौथो बल डट फालेका सन्दीपले पाँचौं बलमा 2 रन खर्चिँदा ओभरको समाप्ति भने 1 रनबाट गरेका थिए। त्यसपछि खेलको 12औं ओभर बलिङ गरेका सन्दीपले उक्त ओभरमा मात्र 4 रन खर्चिँदै एक महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। ओभरको सुरुवाती बलमै हसन अलीलाई बोल्ड गराएका सन्दीपले दोस्रो र तेस्रो बलमा समान 1-1 रन खर्चिएका थिए भने चौथो बल डट फालेका थिए। यस्तै ओभरको पाँचौं र छैटौं बलमा पनि सन्दीपले समान 1-1 रन खर्चिएका थिए। खेलको 17औं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा पनि मात्र 3 रन खर्चिएका थिए। ओभरको सुरुवाती बलमा 22को रूपमा 1 रन मिलेको थियो भने दोस्रो बलमा सन्दीपले 1 रन खर्चिएका थिए। यस्तै तेस्रो बल डट फालेका सन्दीपले चौथो र पाँचौं बलमा समान 1-1 रन खर्चिँदा ओभरको समाप्ति भने डट बलबाट गरेका थिए। यसरी क्वेटा ग्ल्याडिएटर्स विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले मात्र 20 रन खर्चिँदै 1 विकेट हासिल गरेका थिए। आजको खेलमा सन्दीप लामिछानेको बलिङ इकोनोमी सबैभन्दा कम 5.00 रहेको थियो। 144 रनको विजयी लक्ष्यलाई पछ्याएको ग्ल्याडिएटर्सले 7 विकेट गुमाउँदै लक्ष्यलाई पूरा गरेसँगै खेल 3 विकेटले जितेको थियो। ग्ल्याडिएटर्सलाई जितको लागि अन्तिम बलमा 2 रनको आवश्यकता परेको बेला कप्तान सरफराज अहमदले छक्का प्रहार गरेसँगै खेल लाहोर कलन्दर्सले हार्न पुगेको थियो। यद्यपि खेल लाहोर कलन्दर्सले हारे तापनि सन्दीप लामिछानेले फेरि एकपटक आफ्नो बलिङको जादुले क्रिकेट प्रेमीको दिल जित्न सफल भएका छन्। प्रतियोगिताको आफ्नो छैटौं खेलमा आउँदो बुधबार लाहोर कलन्दर्सले पुनः क्वेटा ग्ल्याडिएटर्सको सामना गर्नेछ। पाकिस्तान सुपर लिगमा सन्दीप लामिछानेको प्रदर्शनबारे सम्पूर्ण जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।